देखिरहन सक्छौँ। त्यो गिद्धले यकिन ठाउँ तोकिसकेका छैन, ऊ त्यहाँ माथि माथि मात्रै घुमिरहेको छ र त्यो माथि घुमेको कारणले पनि हाम्रो नेपाल प्रहरीका विपद व्यवस्थापनको समूहले त्यो ठाउँमा केही हुन सक्ने आशंका गरिरहनु भएको छ।
यो बोट यो तल त्रिशुली नदीमा चाहिँ चलाउन निकै जोखिम भएको कारणले गर्दाखेरि यो जोखिम क्षेत्र नघाएर उहाँहरू फेरि खोजी कार्यमा चाहिँ उहाँहरू जुट्ने हुनेछ।
भारतीय टोलीले पनि खोज्न सकेन पहिरोले बगाएको बस। त्रिशुलीमा पानीको वेग अत्याधिक बढ्यो।
त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न पानीको वेग बाधक बन्यो। सास र लास पाउने आश मार्दैछन् आफन्त। दर्शकवृन्द, त्रिशुली नदीको बहाव र वेग दुवै बढ्दा त्रिशुलीमा बेपत्ता बस र यात्रु खोज्न समस्या भइरहेको छ। बस र यात्रुको शव खोजीमा कुनै उपलब्धि हासिल भएको छैन। उद्धार र खोजीका लागि आएको भारतीय सहितको नेपालका सुरक्षाकर्मीले संयुक्त रूपमा आइतबार घटनास्थल सिमलतालदेखि घुमाउनेसम्म करिब 3.5 किलोमिटर र देवघाटदेखि काभ्रेघाटसम्म करिब 10 किलोमिटर खोजी गरे पनि बस र यात्रु केही भेटिएनन्।
लेदोसहितको पहिरोमा परी असार 28 गतेदेखि नै हराइरहेका दुई बस र यात्रुको खोजीमा सोनार क्यामेरा सहित जुटेको भारतीय प्राविधिक टोलीलाई पनि त्रिशुलीको पानीको वेग बढ्दा खोज्न कठिनाई भइरहेको छ।
अहिलेसम्म चाहिँ यो पानीको बहाव अलिकति करेन्ट अलिकति हाई भएको र यो पानी अलिकति चाहिँ लेभल पनि माथि भएको भएर अहिले त्यसले गर्दा अलिक जटिलता भइरहेको छ।
बिहान र अहिले यो पानीको बहाव केही घट्दो क्रममा हो?
हो, अलिक घट्दो क्रममा छ, तैपनि अझ पनि हामीले चाहिँ कोसिस त गरि नै आएको छौँ, तैपनि अझ पनि सक्सेस हुन सकेको छैन। गाडीको केही पार्ट्सहरू केही उहरू भेटिन्छ कि भनेर तलसम्म पनि खोज्यौँ, बहाव घटे पनि अझ यतिले पनि अझै गाह्रो नै भइरहेछ।
यति बेला त्रिशुलीको पानी धमिलो मात्र छैन, वेग पनि तीव्र गतिमा बढिरहेको छ। टोलीले 3.5 किलोमिटर तल घुमाउनेसम्म आएर त्रिशुली नदीको उद्धार कार्य रोक्यो अनि देवघाट स्थित नारायणी नदीमा खोजी कार्य सुरु गरेको थियो। राति परेको वर्षाले आइतबार बिहानैदेखि नदीको धार तीव्र बन्यो, जसका कारण मोटरबोट र त्यसमा राखिएको सोनार क्यामेराको तालमेल मिलाएर काम गर्न नै हम्मे हम्मे परेको छ। त्यसैले टोली धार कम भएको क्षेत्रमा खोजी कार्य गर्न देवघाट लागेको हो। भारतीय प्राविधिकले नदीको तीव्र धारमा सोनार राखे क्षति पुग्ने अवस्था आउने बताए। त्यसैले टोलीले त्रिशुलीको धार कम हुने प्रतीक्षा गर्दै जहाँ धार कम छ त्यहाँ खोजी गरेको हो। शनिबार आइपुगेका भारतीय प्राविधिकले 3वटा सोनार क्यामेरा ल्याएका छन्। त्यसैगरी टोलीमा नदीभित्र गएर खोज्न सक्ने तालिम प्राप्त 4 गोताखोर सहित 12 जना छन्। सोनारले पानीभित्र रहेको वस्तुबारे संकेत गर्दछ। मोटरबोटमा बसेर प्राविधिकहरूले ल्यापटपमा ती संकेत विश्लेषण गर्दछन्।
2-3 दिन अगाडि यो ठाउँमा निकै पानीको बहाव रहेको थियो र हामीहरूले नदी किनारहरूमा सब गढेको अवस्थामा फेला पारेका थियौँ धेरै ठाउँमा। त्यस कारणले हामी यो नदी किनारको साइडमा केही गन्धहरू आउँछ कि भन्दै हेरिरहेका थियौँ। हामीले यहाँबाट त्यो माथि गिद्ध उडेको देखिरहन सक्छौँ। त्यो गिद्धले यकिन ठाउँ तोकिसकेका छैन, ऊ त्यहाँ माथि माथि मात्रै घुमिरहेको छ र त्यो माथि घुमेको कारणले पनि हाम्रो नेपाल प्रहरीका विपद व्यवस्थापनको समूहले त्यो ठाउँमा केही हुन सक्ने आशंका गरिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ सशस्त्र प्रहरी बलका उद्धारका लागि खटिने सरहरू देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामी दुर्घटना स्थलदेखि 3 किलोमिटर घुमाउने भन्दा केही पर तल यो केरागारी भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ र हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर जुन सशस्त्रको टोलीले जुन भारतीयको जुन प्राविधिक टोली खोजी कार्यको लागि आउनुभएको थियो, उहाँहरूसँगै।
खोजी गर्दै यो ठाउँमा आइराख्दाखेरि त्यस्तो कुनै पनि उपलब्धि नभएको, यो क्षेत्र आइराख्दाखेरि उहाँहरूले केही पनि नभेटिएको जुन प्रविधिको प्रयोग गरिएको छ। हामी देखिरहेका छौँ दर्शकवृन्द, अहिले एपिएफको टोलीको मोटर बोट जहाँ चाहिँ भारतीय टोलीहरू आएर चाहिँ त्यो बोटमा चाहिँ जुन डिभाइसहरू राखिएको थियो उक्त डिभाइसले पनि यो क्षेत्रसम्म आइराख्दाखेरि केही पनि नभेटिएको अवस्था छ। र हामी यो ठाउँमा आइराख्दाखेरि उहाँहरू चाहिँ यो बोट चाहिँ अहिले निकाल्दै हुनुहुन्छ। कारण किनभने जुन यो पानीको बहाव यति धेरै छ कि उहाँहरू यो ठाउँमा खोजी कार्य गर्न त्यति सहज मानिराख्नु भएको छैन। र जुन ऱ्यापिड हामी यहाँ देखिरहेका छौँ त्यो ऱ्यापिडमा चाहिँ त्यो डिभाइसहरू प्रयोग गर्न गाह्रो हुने र बोटिङ गरेर जान पनि निकै कठिन हुने भएको कारणले अहिले बोट चाहिँ निकाल्ने तयारी गरिरहेको, निकाल्दै गरेको दृश्य हामी देखाइरहेका छौँ। यो बोट यहाँबाट निकालेर सडक माध्यम हुँदै रोडको बाटो प्रयोग गरेर जहाँ चाहिँ अलि सहज तरिकाको जुन बोट चलाउन सक्ने जुन सतह त्रिशुली नदी छ उक्त ठाउँमा यो बोट पुर्याएर फेरि त्यो ठाउँबाट चाहिँ खोजी कार्य गरिनेछ। अब हामी देखाइरहेका छौँ म जुन बोटमा प्रयोग गरिएको मोटर जुन इन्जिन छ त्यो निकाल्दै गरेको दृश्य हामी तपाईँहरूलाई ताजा रूपमा एक्सक्लुसिभ भिजुअल तपाईँहरूलाई देखाइरहेका छौँ। जुन घटनास्थलदेखि उहाँहरू यो ठाउँमा आउनुभएको थियो त्यो ठाउँसम्म आइराख्दाखेरि कुनै पनि उपलब्धि अहिलेसम्म भएको छैन। मोटर बोटको इन्जिन मोटर चाहिँ निकाल्दै गरेको दृश्य हामी देखाइरहेका छौँ। निकै समस्या भइरहेको छ यो लैजानको लागि। यतिखेर मोटर बोट झिकिरहेको दृश्य हामी देखाइरहेका छौँ। निकै गरुङ्गो इन्जिन रहेको छ र केही बेर चलाएको हुँदा तातो पनि भएको कारणले गर्दाखेरि सहज रूपले चाहिँ लैजान सकिरहेको छैन। निकै कठिन भइरहेको छ र थप सशस्त्रको टोलीहरू आइरहेका छन्। भेटिएन नभेटिएको भनेर हामीलाई जानकारी गराइएको थियो। अनि अहिले यो बोट मोटर लगिसकेको छ भने बोट पनि गाडीमा राखेर चाहिँ जुन ऱ्यापिड नभएको ठाउँमा उहाँहरूले यो बोट फेरि त्रिशुली नदीमा लानुहुनेछ। हामी देखाइरहेका छौँ उहाँहरू यसरी निकै गाह्रो भइरहेको दृश्य हामी देखाइरहेका छौँ। त्यहाँ इन्जिन लगेको छ, इन्जिन लानलाई तयारी गरिरहेको छ भने यतापट्टि बोट लानको लागि तयारी भइरहेको छ। बाटो निकै भिरालो छ। गाडीको इन्जिन होइन यो चाहिँ मोटर बोट जुन प्रयोग गरिएको थियो नि ती मोटर बोटको इन्जिन चाहिँ अहिले माथि लैजाँदै हुनुहुन्छ। यो बोट यो तल त्रिशुली नदीमा चाहिँ चलाउन निकै जोखिम भएको कारणले गर्दाखेरि यो जोखिम क्षेत्र नघाएर उहाँहरू फेरि खोजी कार्यमा चाहिँ उहाँहरू जुट्ने हुनेछ। उहाँहरू यतिखेर यो दुर्घटनास्थल सिमलतालदेखि 3 किलोमिटर नारायणघाटतर्फ उहाँहरूले खोजी कार्य गरिसक्नु भएको छ। यो ठाउँमा आउँदासम्म कुनै पनि त्यस्तो चिज नभेटिएपछि उहाँहरू खोजी कार्यलाई स्थगन यतिखेर गरिएको छ। र उहाँहरूले जुन मेसिन निकै गह्रौँको छ त्यो मेसिनलाई उहाँहरूले माथि ल्याउन सफल हुनुभएको छ। एपिएफको टिमले यो मेसिन त्यही हो जहाँ जुन चाहिँ बोटमा राखेर खोजी कार्यको लागि उहाँहरूले प्रयोग गर्नुभएको थियो। निकै गह्रौँ छ। कति वेट होला सर यसको? कति? 2 क्विन्टलभन्दा बढी वेटको यो सामान उहाँहरूले यस्तो भिरालो जुन चाहिँ हिँड्न पनि नसकिने सानो गोरेटो बाटोमा उहाँहरूले बोकेर चाहिँ यसरी ल्याउनु भएको छ।
इमेज चाहिँ ब्लर आउँछ, त्यसले गर्दाखेरि त्यो उहाँहरूको इमेज त्यति राम्रो आउँदैन। त्यसर्थ यो पानीको वेगले त असर गर्छ नै। र विशेष गरेर हाम्रो जो डिप डाइभिङ टोली छ, गोताखोर टोली, उनीहरू प्रवेश गर्दाखेरि पनि चाहिँ जुन स्पिडमा हाम्रो यो खोलाको वेग छ त्यसले तल गएर काम गर्नलाई अलिकति रिस्की छ।
किनभने त्यहाँ ढुङ्गा माटो मुढाहरू बगाएर ल्याएको छ, त्यसले उहाँहरूको जीवनमा पनि खतरा पार्न सक्छ। तथापि हामीले सकेसम्मको हाम्रो उपलब्ध स्रोत साधनलाई म्याक्सिमम उपयोग गर्ने गरी काम गरेका छौँ। तर यो सोनार क्यामेराहरूले काम गर्न नसकेको कारण चाहिँ के भने पानी एकदम धमिलो छ। यो यसचोटि माथितिर पहिरोहरू र बाढीको कारणले गर्दाखेरि असाध्यै धमिलो पानीभित्र त्यो इमेज चाहिँ राम्रो आइरहेको छैन, त्यसै पनि खोजी कार्य गाह्रो छ। र अब काहीँ काहीँ यो बालुवाहरू निकाल्दाखेरि खाल्डाखुल्डीहरू हुन सक्छ, त्यस्तो ठाउँमा यस्तो चिजहरू पसेर माथिबाट चाहिँ इँटा ढुङ्गा गिटी बालुवाले कुरेको अवस्था पनि हुनसक्छ। तथापि हामीसँग जे स्रोत साधन छ त्यसलाई म्याक्सिमम उपयोग गरेर काम गरिरहेको छ।
सर, एउटा कुरा के, जस्तो योभन्दा पहिला पनि धेरै गाडीहरू त्रिशुलीमा हराएका छन्, धेरै भेटिएको छैन। हामीसँग के प्रविधि नै नभएको हो कि हामीले गर्न नसकेको हो कि के हो कुरा यो?
प्रविधि जे उपलब्ध छ हामीसँग छ, हाम्रो क्षमता जे छ त्यस अनुसार हामी काम गरिराखेका छौँ। तर अब यो खालको एकदम पहाडी र साध्यै करेन्ट एकदम फ्लो भएको ठाउँहरूमा संसारमै धेरै ठाउँहरूमा यो फेला नपर्ने सम्भावनाहरू पनि रहन्छ। तथापि हामीले प्रयास गरिरहेका छौँ, हामी आशावादी छौँ अझै हामी केही न केही नतिजा प्राप्त गर्नेछौँ।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।